आन्दोलनकर्ता र यसमा उमेरको हक हामीले राखेको छैनौँ। 70 वर्षको पनि व्यक्ति 24 वर्षको जाँगर हुन सक्छ उसित, र 24 वर्षको युवा पनि काम नलाग्ने हुन सक्छ। त्यस कारणले यसमा हामीले उमेरको हक भनेको छैनौँ। अस्ति गएको आन्दोलनमा हाम्रो एउटा पाको व्यक्ति शहीद भए, अधिकांश व्यक्तिहरू 50-60 नागिसकेका थिए। तर यो पालि हामीले युवा वर्गलाई र एकदमै व्यवस्थित आन्दोलन गर्छौँ। तपाईहरूलाई मैले जानकारी गराम र यो एक दिनको आन्दोलन अब हुँदैन। सबै प्रकारको व्यवस्था बन्दोबस्ती गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीले 7 दिनबाट 10 दिनको आन्दोलन काठमाडौँ उपत्यकालाई ठप गराएर यो नालायक सरकारलाई घुट्नामा टेकाएर हाम्रो आन्दोलन विश्राम लिन्छ भन्ने कुरालाई मैले यहाँहरूलाई जानकारी गराउँदै र पुनः नेतागण र सबै प्रशिक्षण लिन आएका कार्यकर्ता मित्रहरूलाई धेरै धेरै स्वागत गर्दै आफ्नो कुराहरू यहीँ अन्त गर्छु। म तपाईँहरूसित ट्रेनिङमा साथै हुन्छु, अरू केही कुराहरू त्यहीँ गरौँला। जय देश, जय जनता।
हामीलाई विगतमा हाम्रो विचारलाई एक खालको शक्तिहरूले पाखा लगाई हाम्रो मूल्य र मान्यतालाई राजनीतिक क्षेत्रबाट अधिशक्त गर्ने काम भएको थियो। त्यस बेला श्रद्धेय अध्यक्ष कमल थापाज्यूबाट एउटा राष्ट्रवादी विचारलाई एउटा मेरुदण्डको रूपमा स्थापित हुँदै यो देशलाई, यो देशको राजनीतिक शक्तिलाई स्थापित गर्नुको निम्ति जुन अठोट लिएर अघि बढी जानुभयो, जसको परिणामले आज हामीले यस्तो खुला वातावरणमा यो संविधान, नेपालको संविधानमा हरेक बुँदाको चाहिँ यो संशोधन गर्न सकिन्छ, जसमा गणतन्त्रलाई पनि संशोधन गर्न सकिन्छ भन्ने कुन मूल्य र मान्यता स्थापित गर्नुभयो, यो उहाँकै then हो, यो राप्रपा नेपालकै then हो। र भनिन्छ 12 वर्षमा खोला फर्कन्छ भने जस्तै यो देशमा राजनीतिक परिवर्तन भएको 17 वर्ष भयो र अब यो यस्तो किसिमको एउटा झझल्को आइसकेको छ कि यो देशमा 17 वर्षपछि फेरि पनि खोलो फर्किने सम्भावनाको झलक आइसकेको छ। सम्भवतः राजनीतिक परिस्थितिले साथ दियो भने हामी यो राजनीतिक परिवर्तन जुन हामीले सङ्घर्षको मुद्दालाई एउटा अठोटका साथ अगाडि बढिरहेका छौँ र त्यसको निम्ति हामी जुन सङ्गठनको अभियानमा हामी लागिरहेका छौँ र यस सङ्गठनको बसको कारणले आज हामी उत्तर उपत्यका व्यापी कार्यक्रम भेलाको जुन आयोजना गरेका छौँ र यसले के भनिरहेको छ, के सङ्केत गरिरहेको छ भने हामी र आगामी दिनहरूमा सशक्त राष्ट्रवादी शक्तिको यो राप्रपा नेपालको नेतृत्वबाट देशको राजनीतिक परिवर्तन गर्न सम्भव छ र सक्छौँ भनेर अठोटको साथ दिएर जान सक्ने किसिमको एउटा सङ्केत पनि दिइरहेको छ। र आज सम्पूर्ण नेपाली जनताहरूले हेरिरहेका छन्, राजनीतिक शक्ति भनेको, विचार भनेको सामान्य होइन। जसरी एउटा तीरले एउटा व्यक्तिलाई समाप्त गर्न सक्छ, त्यस्तै एउटा विचारले समग्र राष्ट्रलाई दखल दिन सक्छ, समग्र राष्ट्रको अस्तित्वलाई राम्रो वा नराम्रो जे पनि गर्न सक्छ। त्यस कारणले वैचारिक शक्ति भनेको सामान्य कुरा होइन। जुन राष्ट्रवादी विचारले अहिले हामी लिएर हिँडेका छौँ, यो वास्तविक देशको राष्ट्रियता, राष्ट्रिय स्वाधीनता, देशको सार्वभौमिकताको रक्षाको निम्ति नै एउटा दरिलो खम्बाको रूपमा अगाडि लिएर जाने भन्ने कुराहरू आज हामीले लिएर गइरहेका छौँ। यो वास्तविकमा सही रूपमा सत्य हो भन्ने कुराहरू आज जनताले मन गरिसकेका छन्। हामी सङ्घीयताको कुरा गर्छौँ। यो देशमा सङ्घीयता किन चाहियो, यसको परिभाषा हामीले बुझ्नुपर्छ, बुझाउन सक्नुपर्छ। सङ्घीयता भनेको देशको सार्वभौमिकलाई विखण्डन गरी राजकीय विरासत सन्तान गर्नको निम्ति सङ्घीयताको आवश्यकता पर्छ। र यो एकात्मक राज्य व्यवस्था जसको अखण्ड सार्वभौमिकता नेपाल छ भने यसको सार्वभौमिकतालाई खण्डित गरेर सङ्घीयताको नाममा जुन किसिमको शासन थोपरियो, यसले कालान्तरमा के छ भन्दा देशको अखण्डतालाई कमजोर बनाउँदै बनाउँदै यो देशलाई टुक्रा टुक्रा तहस नहस पार्ने षड्यन्त्रबाट सङ्घीयता ल्याएको हो। त्यसकारण सङ्घीयता भन्दैमा सार्वभौमिकता विकास हुन्छ भन्ने कुरा होइन। त्यसकारण हामीले बुझ्नुपर्छ यो सङ्घीयताको अर्थ र मूल्य र मान्यता के हो भन्ने कुरा, यसको राजनीतिक परिभाषा पनि हामी जान्नुपर्छ। त्यसकारण हाम्रो देशमा सार्वभौमिकताको खण्डितकरण गर्दै राजकीय विरासत अथवा यो प्रदेश बनाउनुको कारण के हो, यो कुरामा हामीले जनतालाई बुझाउन सक्नुपर्छ। किनभने यसको ध्येय भनेको नै यो देशको राष्ट्रियता र अखण्डतालाई क्षय गराउनको निम्ति ल्याएको हो। त्यसै गरी देशको राष्ट्रिय स्वाधीनताको निम्ति, भौगोलिक सम्प्रभुताको निम्ति, देशको रक्षाको निम्ति गणतान्त्रिक व्यवस्थाबाट देशको रक्षा हुन सक्दैन भन्ने कुराहरू हामी एउटा सामान्य उदाहरण भर्खरको गर्छौँ। राष्ट्रपति रामचन्द्र पौडेलज्यूले जो विगतमा नागरिक विधेयकलाई पास गर्नुभयो र जुन नागरिक विधेयक हिजो राजसंस्था रहँदा राजा वीरेन्द्रले राजा ज्ञानेन्द्रको पालामा यदि हुँदा हुँदै पनि विद्यादेवी भण्डारीले समेत त्यसलाई हस्ताक्षर गर्न नमानेको जुन नागरिक विधेयक छ, राष्ट्रघाती नागरिक विधेयकलाई सरासर के छ भने सही गराएर तपाईँको जुन जनसाङ्ख्यिक अतिक्रमणमा तपाईँको हस्तक्षेप हुने काम भयो, त्यो पनि के छ भन्दा राष्ट्रिय स्वाधीनतामाथिको खललता हो। त्यसकारण हामी भनिरहेका छौँ देशको जनसम्प्रभुता खलल भइसकेको छ, हाम्रो जनसम्प्रभुको अधिकारहरूको के छ हनन भइसकेको छ। यसले के हुन्छ भन्दा नागरिकता भनेको, जनता भनेको सार्वभौमिकता सत्ता प्रयोग गर्ने एउटा औजार हो, जसको चाहिँ अभिमतबाट देशको कायापलट हुन सक्छ, देशको अस्तित्व निमित्त हुन सक्छ, देश विखण्ड हुन सक्छ। त्यस्तो संवेदनशील नागरिकतालाई विदेशीहरूलाई नागरिकता दिनुपर्छ भन्ने जुन हस्तक्षेप गर्यो, यसले गर्दा के हुन्छ भन्दा राष्ट्रपति पनि के छ भन्दाखेरि विभिन्न स्वार्थ र प्रलोभनमा परेर देशहितभन्दा स्वार्थमा बढी केन्द्रित हुन्छ भन्ने कुराको एउटा उदाहरण हो। यस्ता उदाहरण अनेकौँ छौँ, यसमा बहस गर्न सकिन्छ। त्यस कारणले गर्दा हामी के भन्छौँ भने हामीले जुन मुद्दा उठाएका छौँ देशको भौगोलिक सम्प्रभुताको रक्षाको निम्ति, देशमा राष्ट्रिय अखण्डताको निम्ति नेपालमा हामीले जुन अहिले मुद्दा उठाएका छौँ संवैधानिक राज संस्था, हिन्दू अधिराज्य र सङ्घीयताको खारेजी हुनुपर्छ भन्ने मुद्दा यो वास्तविक देशहित र देशको पक्षमा छ भन्ने कुरा आम नेपाली जनताले बुझ्नुपर्छ भन्ने कुरा हामीले चाहिँ भन्दै आएका छौँ र यो सत्य र तथ्य कुरा पनि हो। र आज हामी जुन राजनीतिक परिवेशमा परिवर्तनको एउटा सम्भावना रूपमा हामी अगाडि बढेका छौँ, आज हामी यही मुद्दालाई प्रधान मुद्दा बनाएर हामी अगाडि बढिरहेका छौँ र अबको यो मुद्दाले प्रखर रूपमा जनतामा हामी राखेर सम्पूर्ण आम नेपाली जनताहरूलाई देशको यो गरिमामय हिजोको विगतको एउटा चाहिँ हामीले पुरातन एउटा सभ्यता, हाम्रो एउटा चाहिँ राज संस्था र यो आधुनिकतासँग जोडेर लिएर जाने जुन सम्वर्धनवाद कमल थापाजीले भन्दै हुनुहुन्छ अध्यक्षजीले, त्यो जस्तो सान्दर्भिक र नेपाललाई सुहाउने मौलिक विचार अरू कुनै हुन सक्दैन भन्दै म यहाँलाई बिदा हुन चाहन्छु। हस्।